छोरी मान्छेले चाहिँ केही गरेर पनि नसकिने रहेछ। जस कहिल्यै पाइँदैन। जस नपाएको किन हो? माइतमा सानोमा बोलो भने पनि यो कति बोले कि, यो प्यार प्यार कति गरे कि, यसले पोइको घर गरेर खानुपर्छ, अहिलेदेखि मुख चलाउँछस्, तेरो मुख तेरो थुतुनो भन्थे बाबुआमाले, चुप लाएर बस्न सक्दिनस् भन्थे। मेरो हजुरआमाले पनि त्यसो भन्नुहुन्थ्यो। अब अलि ठुलो भएपछि बिहे गरेर दिए। बिहे गरेर दिएपछि पनि अब बुढाको घरमा आएको, बुढाको घरमा आउँदाखेरि पनि सासू ससुरालाई रिजाउनु अरे, देवर जेठाजुलाई रिजाउनु अरे, बुढोलाई रिजाउनु अरे, नन्दा आमाजु रिजाउनु अरे। रिजाएर खुसी पारेर कोही खुसी हुँदैनन्, सबै अँध्यारा मुख हुन्छन्। के दिएर कुची खुसी पार्नु? बुढा यस्तो थोक ल्याइदेऊ न, यो सकिया छ भनौँ भने तँलाई यहाँ मैले ल्याउन के ठेका लिएको छ? जान तेरो बाबुआमासँग गएर माग, बाबुआमासँग माग्न सक्दिनस् तेरो माइतमा, मैले कहाँबाट ल्याउनु? तिमीलाई ल्याएर खुवाउनु ओर्नु कि मैले लुगा फाटो दिएर सक्नु? म सक्दिनँ, माग सासु ससुरासँग माग्दा हुन्छ भन्छ। सासु ससुरासँग भनौँ भने अहिले हामीसँग कहाँ छ हौ, तेरै बुढासँग माग्न, तेरो बुढो त जागिरे छ भन्छन्। जागिर यति यति पैसाको जागिर देखेको छ, त्यसैमा खनी खोत्रो खनी खोत्रो गरिरहेको छ, केही छैन। माइतमा गयो माइतको दुःख, घरमा आयो घरैको दुःख। घरमा बुढाले भन्छन् त बोल्न जान्दिनस्, तेरो मुख यही हो, प्यार प्यार गर्छस्, अलिक सम्मान गर्न जान्दिनस् भन्छ। कतिलाई सम्मान गर्नु? जेठाजुलाई सम्मान गरेकै छ, देउरालाई गरेकै छ, नन्दा आमाजुलाई गरेकै छ, भाउजू बुहारीलाई गरेको छ, सासु ससुरालाई गरेको छ, बाबुआमालाई गरेको छ, श्रीमानलाई गरेको छ, कति गर्नु? हामीले चाहिँ गर्दा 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 उनीहरूकै सम्मान, उनीहरूलाई नै संस्कार गर्दा गर्दै आफूले सम्मान कहिले पाउने? उनीहरूलाई खुसी पार्दा पार्दा आफू खुसी हुने दिन कहिले आउँदो रहेछ, कहिल्यै आउँदो रहेछ क्या यो खुसी हुने दिन चाहिँ। खुसी हुने दिन आएको दिन त कस्तो हुन्छ होला जस्तो भइसक्यो मलाई त। एकातिर छोरो रिसाउने, अर्कोतिर छोरी रिसाउने, अब ज्वाइँ खुसी पार्नुपर्ने, छोरी खुसी पार्नुपर्ने, छोरो खुसी पार्नुपर्ने, बुहारी खुसी पार्नुपर्ने, सबैलाई खुसी पार्दा पार्दै पार्दा पार्दै आफू खुसी हुने दिन नआउने रहेछ। हे हरि, हे भगवान्, म त सक्दिनँ होला यो घरमा, कसरी घर गरेर खानु, घर गरेर खा भनेर भन्छन्। माइत गयो भने आमाले बाबै घर गरेर खानुपर्छ, चुप्प लागाए त्यो मुख थुतुनो चलाउनु हुँदैन भन्नुहुन्छ। अब आमाको हो न हो, बाबुआमाको इज्जत राख्नु पर्दैन। घरमा आयो, घरमा आएपछि यत्तिकै टोकसो यत्तिकै टोकसो हुन्छ, घर कसैलाई सुनाउने ठाउँ छैन। भाउजू बुहारीलाई सुनाऊ भने अब बाहिर बाहिर मुखले ठिक्क पार्छन्, भित्रभित्र भिटी भाउ भन्छन्। अब अरू कसलाई सुनाऊ? दिदीबहिनीलाई सुनायो भने बिचरा कठैभरि चाहिँ भन्छन्, त्यति नै हो, अथवा भन्ने केही छैन। दिनु लिनु पनि उनीहरूले केही छैन, आफूले पनि दिनु लिनु केही सकेका हुँदैन। अब त्यस्तै छ, के गर्नु र? सबैलाई खुसी पार्दा पार्दै श्रीहरि आफू खुसी हुने दिन कहिले नआउनु।